दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रसङ्गमा रहनेछ सिंह राशि। त सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन 2082 साल जहाँ मङ्सिर महिनाको 12 गतेबाट झन्डै सन् 2025 नोभेम्बर 28 तारिकबाट साक्षात शनिदेव मार्गी अवस्थामा चल्दै हुनुहुन्छ र साथमा शनिको कृपा आशीर्वाद के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा विशेष रूपमा यहाँहरूको प्रभाव रहनेछ त आउनुहोस् आजको कार्यक्रममा विशेष चर्चा गरौँ। कुनै एक क्षेत्रमा मात्रै नभइकन साक्षात शनिको कृपा आशीर्वादले सिंह राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त उत्तम फल प्राप्ति हुँदैछ, जसमा शनिको अढाया दशा पनि झेल्दै आइराखेको राशि रहेको छ सिंह राशि। सज्जन, सिंह राशिका व्यक्तित्वहरूका लागि भने अब यहाँनिर शनिको अढाया दशाको बावजुद पनि साक्षात शनि रेट्रोग्रेड अवस्था यानि वक्री अवस्थाबाट सिधा चाल चले सँगसँगै सिधा चाल जसमा मार्गी अवस्थामा शनि रहनेछन् र के कस्तो फल कुन कुन क्षेत्रमा यहाँहरूका लागि बेनिफिट मिल्ने चान्स रहनेवाला छ। वैदेशिक यात्रा, यहाँहरूको भाग्य, यहाँहरूको कर्म, यहाँहरूको वर्किङ प्लेसदेखि लिएर यहाँहरूको डिजायर्सहरू कतिको परिपूर्ण रहने देखिन्छ त आउनु सुरुवात गरौँ आजको विशिष्ट प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल सेनाबाट। सज्जनवृन्द, त यहाँनिर साक्षात शनिलाई न्याय, कर्म र साथसाथमा साक्षात शक्तिशाली ग्रह पनि रहेको छन्। साक्षात शनि कर्म, डिसिप्लिन, अनुशासन, परिश्रम, बिलेवर्स यानि धेरै मेहनत गराउने ग्रहको रूपमा पनि लिन सकिन्छ र ढिला चाल पनि शनिले चल्ने गर्दछन्। सज्जनवृन्द, न्यायिक ग्रह रहेका छन् र साथमा विशेष गरिकन यहाँनिर निकै महत्त्वपूर्ण कुरा, जब शनि मार्गी अवस्थामा रहनेछन्, रेट्रोग्रेडबाट मार्गी अवस्थामा सज्जनवृन्द, तब यसले विशेष कर्मको फल हामीलाई प्राप्ति हुने गर्दछ, जुन एक प्रकारको दिशा बलवान हुने गर्दछ। हामीले गरिएको राइट डिसिजन, त्यसको नतिजा हामीलाई शुभ परिवर्तनतिर दौडान जुन साक्षात शनिको कृपा आशीर्वादमा रहने गर्दछ। सिंह राशिका जातक जातिका का लागि विशेष रूपमा सफलता सँगसँगै यहाँहरूका लागि विशेष रूपमा साक्षात शनिको कृपा आशीर्वादले जुन यहाँहरूले गरिराखेको कर्म छ यसमा नितान्त परिवर्तनको अवस्थाहरू रहने गर्दछ। कैयौँ चुनौतीका बावजुद पनि यहाँहरूको ढिलै भए पनि प्रगतिका सिचुएसनहरू देखिने गर्दछ। मानसिक तनाव, अस्थिरताको स्थिति जुन थियो त्यो हट्ने गर्दछ। शनि मार्गी हुँदा यहाँनिर यहाँहरूका लागि जब शनि वक्री अवस्थामा थिए थोरै थकानको महसुस, कामको चाप, कामको भार, तनाव, टेन्सन, फाइनेन्सियल प्रब्लमका स्थितिहरू, म्यारिड लाइफ या लभ लाइफमा तपाईँको चाहिँ सम्बन्धहरूमा खराबी, उतार चढावको स्थिति जुन बनिरहेको थियो, यहाँहरूको त्यो स्थिति क्रमशः सुधार हुने स्थितिमा रहने गर्दछ। जब शनि मार्गी भए सँगसँगै शनि मार्गी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको धन लाभ हुने गर्दछ विशेष रूपमा। या यहाँहरूको फसिराखेको थियो, या कसैले खाइदिएको थियो, या यहाँहरूको धन माल रुपियाँ पैसा या तपाईँको चाहिँ कसैले यहाँनिर तपाईँको चाहिँ हराएको थियो या गुमेको थियो, गुमेको धन रकम पनि फिर्ताको अवस्था यहाँहरूका लागि पुनः प्राप्तिको स्थिति रहने देखिन्छ। सज्जनवृन्द, लगानी, व्यापार, व्यवसाय इन्भेस्ट गरिएका सेक्टरहरूबाट भने अत्यन्त शुभ रहने गर्दछ। जिम्मेवारी पनि एकदमै थपिने हुने गर्दछ। चुनौतीका साथसाथमा आर्थिक अनुशासन या तपाईँको चाहिँ खर्चको स्थिति केही बढोत्तरी भए पनि खर्च गर्दा चाहिँ सावधानी अपनाएका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। मङ्गल र बुधको साथले यहाँहरूका लागि धन वृद्धिको शुभ योग, जहाँ लाभ प्राप्ति पनि हुने गर्दछ। भाग्य चम्किने अवसर साक्षात शनि मार्गी सँगसँगै यहाँहरूलाई ऊर्जावान महसुस रहनेछ। नयाँ जिम्मेवारी, पद प्रतिष्ठाका कुराहरू प्राप्तिको सङ्केत र साथसाथमा भाग्यमा शुभ परिवर्तन, नयाँ जिम्मेवारी पनि प्राप्ति, वैदेशिक यात्रा, विदेशका कामहरू बन्ने, जहाँ यहाँहरूका लागि विशेष गरी सरकारी क्षेत्रका काम कारोबारहरू शुभ रहने गर्दछन्। भन्दाखेरि गभर्मेन्ट सेक्टरका काम कारोबार जहाँ क्रमशः बन्ने क्रम जारी हुने गर्दछ र साथमा जुन काम रोकिएको थियो, पेन्डिङमा रहेका कार्य पनि सफलता प्राप्ति रहने गर्दछ। जब छाया पुत्र शनि, साक्षात शनिको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय शनिदेव, शनिदेवको जय होस् लेख्न नभुल्नुहोला। शनिदेवको कृपा आशीर्वादले अत्यन्त शुभ रहनेछ र साथमा सामाजिक प्रतिष्ठा जो सोसल वर्क क्षेत्र लाइनमा लाग्नुभएको छ उहाँहरूका लागि भरपूर रूपमा कार्यमा सफलता, सोसल वर्कबाट नाम दाम इज्जतको प्राप्ति रहने गर्दछ भनेपछि यहाँहरूका लागि जो व्यक्तित्वहरू धर्म कर्म या गुरुजन शिक्षामा रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सही डिसिजन या तपाईँको चाहिँ निर्णय लिन सक्ने क्षमता कन्फिडेन्स पावरमा मजबुत भएर जाने गर्दछ। विगतमा कर्महरूको फल यहाँनिर तपाईँको चाहिँ हामीलाई प्राप्ति हुने गर्दछ। साक्षात शनि मार्गी भए सँगसँगै सिंह राशिका व्यक्तित्वहरूका लागि भने कर्मको फल प्राप्तिको शुभ संयोग बन्ने गर्दछ। लगातार प्रयास पछिको ठुलो उपलब्धि प्राप्तिको सङ्केत पनि गर्दछ। जब जागिरमा पद प्रतिष्ठाको प्राप्ति हुनुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा शुभ मोडहरू हामीलाई प्राप्ति हुने गर्दछ र साथमा नयाँ तरिकाले काम गर्ने शुभ अवसर अपर्च्युनिटी पनि प्राप्ति हुने गर्दछ। शनि मार्गी भए सँगसँगै व्यापार व्यवसायमा शुभ सफलता, जनप्रतिष्ठामा वृद्धि या तपाईँको जनसम्पर्कमा वृद्धि, एक अर्का बीचमा तपाईँको चाहिँ सम्बन्धहरूमा सुधार हुने गर्दछ, जसले अनुशासन, सत्यता, संयमता, धैर्यताका साथमा अगाडि बढ्ने शुभ अवसर हामीलाई प्राप्ति हुने गर्दछ र भाग्य पनि शुभ चम्किने गर्दछ। आलस्यता या तपाईँ चाहिँ घमण्डी या इगोपनलाई यहाँहरूले सकभर कम गर्ने कोसिस गर्नुहोला सज्जनवृन्द, जसले गर्दाखेरि नोक्सान हुने गर्दछ है। र साथमा शनि मार्गी हुँदा पारिवारिक रूपमा समझदारी, एकअर्का बीचमा आएका सम्बन्धहरूमा आर्ग्युमेन्टको स्थिति, तिक्तताका स्थितिहरू हटेर जाने गर्दछ, सम्बन्धमा सुधार हुने गर्दछ र साथमा मिठासता कायम हुने गर्दछ। परिवारमा रहेको मनमुटावको स्थिति क्रमशः अर्थात् हराएर जानेछ भनेपछि आपसी रूपमा सहयोग या मिलनसारतामा वृद्धि रहने गर्दछ। प्रेम सम्बन्धमा स्थायित्व प्राप्ति हुनुको साथसाथमा वैवाहिक जीवनमा यानि म्यारिड लाइफमा जिम्मेवारी पनि थपिने गर्दछ, जहाँ स्थिरता र बलियो भाग्य शक्तिले साथ दिने गर्दछ। तर शनि जब सदा परीक्षणको ग्रह मात्र होइन सज्जनवृन्द, यसले व्यक्तिको जीवनमा धैर्यता, संयमता र विश्वासको जरुरी पनि हुनुपर्दछ जब शनि मार्गी भएका बेलामा सज्जनवृन्द। अब स्वास्थ्य हेल्थ इस्युको कुरा गर्दा जहाँ सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, उहाँहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ आज सिंह राशिका लागि भने मानसिक रूपमा सन्तुलनको स्थिति रहने गर्दछ। जब स्वास्थ्यमा आएका बाधा उतार चढावको स्थिति यहाँहरूले झेलिराख्नु भएको थियो भने स्वास्थ्य पक्कै पनि रिलिफ रहनेछ सज्जनवृन्द। साथसाथ यहाँहरूले हड्डी जोड्ने या तपाईँको चाहिँ मुटु नसा सम्बन्धी समस्याको सम्भावना जहाँ तपाईँको चाहिँ सचेत पनि रहनुपर्ने हुँदछ। खानपानदेखि लिएर दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन आफ्नो गर्नुपर्ने कर्महरू चाहिँ नितान्त गर्नुपर्ने रहने गर्दछ। शनिको मन्त्रको जप गर्नुहोला। ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु, शनिबारको दिनमा दान गर्नु, कालो तिल, तेल, कालो कपडा, शनिदेवको पूजा यहाँहरूका लागि निकै फलदायी मानिने गर्दछ। यो समय अत्यन्त श्रेष्ठकर पनि हुने गर्दछ। विशेष यहाँनिर शनिको अढाया दशाको प्रभाव जहाँ सन् 2025 29 मार्चबाट यहाँहरूका लागि रहेको छ सज्जनवृन्द। र साथसाथमा अढाया दशा, शनिको अढाया प्रभाव, अढाया दशाको प्रभावले कामहरूमा ढिला सुस्ती, बाधा व्यवधान, राम्रो गर्छु भनेर अगाडि बढ्दा पनि केही ढिला सुस्तीको अवस्थाहरू जुन सामना गरिरहनु पर्ने परिस्थितिहरू यहाँहरूका लागि बनिरहेको थियो, त्यसबाट पक्कै पनि शुभ रहनेछ, यानि सकारात्मकता प्राप्ति रहने देखिन्छ सज्जनवृन्द। र साथमा यहाँहरूले शनिबारको दिनमा वृद्ध व्यक्तित्वलाई या अशक्त व्यक्तित्वहरूलाई सेवा इमान्दारितापूर्वक कर्म गरेका खण्डमा अवश्य पनि शुभ रहनेछ। अत्यन्त शनिदेवको मन्त्र ओम प्राम प्रीम प्रौम स यो महामन्त्रको जप गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ, जहाँ शनिको कृपा आशीर्वाद हामीलाई प्राप्ति रहनेछ सज्जनवृन्द। र अब मैले बताउँदैछु यहाँनिर शनि मार्गी धेरै परिवर्तन त मैले बताइसकेँ यहाँहरूका लागि कुन कुन क्षेत्रमा शुभ बेनिफिट प्राप्ति रहनेछ। यहाँहरूका लागि जो विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरूका लागि भने बेटर परिणाम पनि मिल्ने देखिन्छ। जो परीक्षा प्रतियोगितादेखि लिएर अन्य कुराहरूमा अगाडि बढिराख्नु भएको छ उहाँहरूलाई केही सुखद परिणामहरू मिल्ने देखिन्छ भनेपछि इन्भेस्ट गरिएको सेक्टरहरूबाट लाभ, जहाँ लिडरसिपता कुनै पनि क्षेत्रमा अघि बढ्ने शुभ अवसर प्राप्ति रहनेछ। व्यक्तित्व निकै बलवान, निकै परिणाम सकारात्मक रहनेछ र साथमा शनि लभ लाइफदेखि लिएर यहाँहरूको म्यारिड लाइफसम्म अत्यन्त शुभ रहनुको साथसाथमा करियरमा पनि निकै चेन्जेस रहनेछ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू सफल बन्नुको साथसाथमा विद्यार्थीवर्गहरूका लागि पनि शुभ स्थिति रहनेछ। भवन, भूमि, सफलता जहाँ जग्गा जमिन सम्बन्धीका काम कारोबारबाट अत्यन्त शुभ रहनुका साथसाथमा प्रभाव शक्तिशाली बन्नेछ। अबको मैले यहाँनिर बताउँदैछु सिंह राशिका व्यक्तित्वहरूका लागि यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कामहरू अधुरो भइराखेको छ या बन्न सकेको छैन या ग्रह गोचरले हो या केले हो तनावपूर्ण स्थिति बनिराखेको छ भने 9846647395 मा बटिम वाट्सएपमा कल गरेर पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अब मैले विशेष बताउन गइराखेको छु सिंह राशिका लागि जहाँ शनि खराब भएका खण्डमा कस्तो फल हामीलाई मिल्ने गर्दछ सिंह राशिका व्यक्तित्वहरूका लागि। यदि हजुरहरूको जीवनमा पनि यस्तो स्थिति बनिरहेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि यदि कुण्डलीमा शनि खराब स्थितिमा कस्तो शनिलाई खराब स्थितिमा मान्न सकिन्छ त? यदि यहाँहरूको कुण्डलीमा पनि यस्तो परिणाम छ भनेपछि जसको अशुभ स्थिति के के हुने गर्दछ त? यहाँहरूको जीवनमा पनि यस्तो स्थिति बनिराखेको छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ विधि विधान उपाय सोलुसनका लागि। र साथसाथमा विशेष गरिकन जहाँ शनि अनि तपाईँको चाहिँ अत्यन्त ढिला ग्रह पनि रहेको छन् र साथमा सिंह राशिको सूर्यको अधिपतित्व भएको राशि रहेको छ सज्जनवृन्द। सूर्यलाई इनर्जी अफ पावर हाउसका रूपमा पनि लिन सकिन्छ, जसमा राजसी स्वभाव यहाँनिर तपाईँको चाहिँ प्रस्तुत हुने गर्दछ, आत्मसम्मान र गौरव निकै फोकस पनि रहने गर्दछ। तर शनि सूर्यको शत्रु ग्रहका रूपमा पनि, भलै सूर्यपुत्र शनि भनिए पनि यहाँनिर तपाईँको चाहिँ सूर्यको शत्रु ग्रहका रूपमा पनि मान्न सकिन्छ। जब शनि कमजोर वा अशुभ हुन्छन् तब व्यक्तिमा अहंकार र कर्मको परीक्षाका घडीहरू सुरुवात हुने गर्दछन् जीवनमा, कैयौँ चुनौती, कैयौँ अप्ठ्यारा परिस्थितिहरू। र साथमा शनि खराब हुने अवस्था जब शनि वक्री यानि रेट्रोग्रेड अवस्थामा हुने गर्दछ। जब रेट्रोग्रेड अवस्थामा साक्षात शनि यानि षडन हुने गर्दछन् सज्जनवृन्द, वा अष्टम द्वादश षष्ठम भावमा परेका खण्डमा राहु केतु वा मङ्गलसँग युति भएका खण्डमा, राहु केतु या मङ्गलसँग युति भएका खण्डमा या सूर्यसँग प्रतियुति वा दृष्टि सम्बन्ध हुँदा दशा अन्तर्दशा या अशुभ योग बनेको अवस्थामा, यी अवस्थामा शनि अशुभ असर दिन्छन्। कर्ममा बाधा, ढिलो परिणाम, निराशा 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 हामीलाई प्राप्ति हुने गर्दछ या रुखोपन व्यक्तिको डेली लाइफमा प्रस्तुत रहने गर्दछ। र साथमा यसले फाइनेन्सियल क्षेत्रमा के कस्तो असर पार्ने गर्दछ त? आय स्तरमा आयमा अस्थिरताको स्थितिहरू रहने गर्दछ। रोकिएको धन राशि या धन रकम पैसा फिर्ता नआउने, ढिला सुस्तीको अवस्था बनिदिने, लगानीमा घाटा, खर्चमा बढीको स्थिति रहने, वृद्धि रहने, सहयोगी वा साझेदारीबाट धोकाको स्थितिहरू बेहोर्नुपर्ने अवस्था, आलस्य, सावधानी र तपाईँको चाहिँ गलत निर्णय जसले धनहानिका स्थितिहरू, फाइनेन्सियल प्रब्लमका स्थितिहरू बन्ने गर्दछ। तर शनि कर्मको ग्रह भएका कारणले कडा परिश्रमले नै जीवनमा सुधार सम्भव हुने गर्दछ नितान्त। र साथमा करियर र पद जिम्मेवारीमा के कस्तो अवस्थाहरूको परिणाम हामीले झेल्नुपर्ने गर्दछ यदि शनि खराब भएका खण्डमा। यहाँहरूको जीवनमा पनि यस्तो स्थिति बनिराखेको छ भने कृपया यहाँहरू सोलुसनका लागि 9846647395 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ या आफ्नो चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। जागिरमा विवादको अवस्था हुने गर्दछ। बोस या वरिष्ठ व्यक्तित्वहरूसँग मतभेदको अवस्था रहने गर्दछ। प्रमोसनमा ढिलो या तपाईँको चाहिँ कार्यमा रोकिने या फाइल रोकिने या डकुमेन्टहरू रोकिने, अधुरो रहने, सम्मान घट्ने, मान प्रतिष्ठामा कमी आउने, अरूको नियन्त्रणमा काम गर्नुपर्ने अवस्थाहरू बनिदिने, आफैको गल्ती वा घमण्डका कारणले अनेकौं प्रकारका समस्या, बाधा, उल्झनमा फस्नुपर्ने, तर समयमै सुधार गर्न सके शनिले भाग्य पनि खोलिदिने गर्दछन्। धैर्य नै अत्यन्त सफलताको त्यो श्रेणीलाई प्राप्ति गराउने एक मुख्य बिन्दु रहेको छ सज्जनवृन्द। र साथमा पारिवारिक रूपमा तनाव रहने, बिना कारण गलत बुझाइ व्यक्तिलाई बन्दिने, प्रेम सम्बन्धमा दूरिता या टुट्ने या डिभोर्सको स्थितिहरू बन्दिने, विवाहित जीवनमा जहाँ म्यारिड लाइफमा ठुला निर्णयमा मतभेदको अवस्था, डिसिजन मेकिङ पावरमा सज्जनवृन्द मनमा निराशा छाउने, आत्मविश्वास घटिने, कन्फिडेन्स पावरमा कमजोरको महसुस रहने, तर शनि सधैँ सुधार र सच्चाइ सिकाउने एक गुरुका रूपमा पनि शनिलाई मान्न सकिन्छ।
र साथमा विशेष हेल्थ सम्बन्धी प्रब्लममा जोर्नी दुख्ने, हड्डी समस्या, थकानको समस्या, निद्रामा समस्या, डिप्रेसन या मानसिक तनावको शिकार बन्नुपर्ने अवस्था, पुरानो रोग पुनः जागृत रहने अवस्थामा रहने गर्दछ। शनिको व्रत, ध्यान, योग, सूर्य शनिको सन्तुलनका मन्त्रहरू विविध पाठ गर्न सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ, जसले शुभ परिणाम पनि आउन सक्दछ। ओम सम शनैश्चराय नमः यो महामन्त्रको जप गर्नु, ओम नमः सूर्याय ओम शनैश्चराय नमः भन्ने यो महामन्त्रले सूर्यलाई अर्घ पनि चढाउन सक्नुहुन्छ, जल अर्पण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले पनि जल अर्पण गर्न सक्नुहुन्छ। र शनिबारको दिनमा कालो तिल, तेल, निलो कालो कपडा दान गर्नु अत्यन्त शुभ हुने गर्दछ। अशक्त वृद्ध या तपाईँको चाहिँ श्रमजीवी व्यक्तित्व या कामदारहरूलाई सहयोग गर्नु, हनुमान चालिसाको पाठ नितान्त गर्नु, शनि स्तोत्रको पाठ गर्नु, महाकाल शनि मृत्युञ्जय दशरथकृत शनि स्तोत्रको पाठ गर्नु अत्यन्त शुभ हुने गर्दछ। पश्चिम दिशातर्फ ध्यान या पूजा, बिना कारण विवादमा नफस्नु या धैर्य राख्नु अत्यन्त शुभ हुने गर्दछ। शनि अशुभ हुँदा जीवनमा अँध्यारो ल्याउने गर्दछ, तर शिक्षा र सुधार पनि दिने गर्दछ। सिंह राशिका जातकका लागि आत्मगौरवसँग समेत मिलाउन सके सफलता पनि अवश्य पनि निश्चित हुने गर्दछ। भाग्यमा उचाइ थपिने गर्दछ। जब शनि खराब छैनन् उनी कर्मको एकदमै परीक्षा हामीलाई बार बार लिनुपर्ने अवस्था रहन्छ। सज्जनबिन कर्मको परीक्षा दिनुपर्ने अवस्था रहन्छ। जसले कर्म सुधार्दछ शनि तिनैको राम्रो हुने गर्दछन्। अत्यन्त शुभ फल पनि हामीलाई जहाँ शनिको प्राप्ति हुने गर्दछ। त प्रिय दर्शकबिन, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद, माता लक्ष्मीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख समृद्धि आनन्दता प्राप्ति भइरहोस्। भगवान साक्षात् शनिदेवको कृपा आशीर्वादले जय जयकार बनोस्। हर हर महादेव।